नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा नेकपा एमाले दोलखा केपी ओलीको नेतृत्वलाई स्थापित गर्न एकजुट भएको छ। राष्ट्रिय महाधिवेशनका लागि दोलखा जिल्लाबाट चयन भएका प्रतिनिधिले मंगलबार भक्तपुरमा अन्तर्संवाद कार्यक्रम आयोजना गरी केपी ओलीको नेतृत्वलाई स्थापित गर्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग दोलखा जिल्ला स्थायी ठेगाना भएका केन्द्र, प्रदेश, जिल्ला, जनसंगठन र प्रवासका पार्टीको 11औं महाधिवेशन प्रतिनिधिले मंगलबार भेट गर्नुभएको छ। भक्तपुरको गुन्डुस्थित ओली निवासमा पुगेर उहाँहरूले ओलीलाई भेट गर्नुभएको हो। बैठकमा एमाले उपाध्यक्ष गुरु बराल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समेत सहभागी हुनुभएको प्रेस चौतारी नेपालका निवर्तमान अध्यक्ष एवं महाधिवेशन प्रतिनिधि गणेश बस्नेतले जानकारी दिनुभयो। बैठकमा सहभागी 40 जना महाधिवेशन प्रतिनिधि मध्ये एकजना आयोजक सदस्य बाहेक सबै केपी ओलीको पक्षमा उभिएका पनि बस्नेतले बताउनुभयो। पार्टी केन्द्रीय सदस्य तथा आयोजक प्रतिनिधि रचना खड्काले आफ्नो कुरा राखेर अर्को कितामा लाग्नुभएको उहाँले बताउनुभयो। एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27बाट काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ।